राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा रूपन्देहीको रोहिणी गाउँपालिकामा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। दिवसको अवसरमा गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले विभिन्न प्रतियोगिता, सम्मान, शैक्षिक बहस एवं पुरस्कार वितरण गरेको हो। रोहिणी 3 स्वामीनगर धग्दै स्थित श्री राम नरेश यादव आदर्श नमुना माध्यमिक विद्यालयमा प्राथमिक तहका शिक्षकहरूबीच मैत्रीपूर्ण ज्ञान आदान प्रदान, माध्यमिक तहका विद्यार्थीहरूबीच प्रतिस्पर्धात्मक हाजिर जवाब प्रतियोगिता, विद्यालय स्तरीय शिक्षक वक्तित्व कला प्रतियोगिता र माध्यमिक तह विद्यार्थी स्तरीय वक्तित्व कला प्रतियोगिता सम्पन्न गरिएको गाउँपालिकाको शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेले जानकारी गराउनु भएको छ। जस अन्तर्गत माध्यमिक विद्यालय स्तरीय विद्यार्थी हाजिर जवाब प्रतियोगितामा बघा माध्यमिक विद्यालय प्रथम, बुद्ध त्रिवेणी हाई स्कुल द्वितीय र श्री छिपागढ माध्यमिक विद्यालय तृतीय भएका छन्। त्यस्तै विद्यालय स्तरीय शिक्षक वक्तित्व कला प्रतियोगितामा श्री राम नरेश यादव आदर्श नमुना माविका चन्द्रमणि बस्नेत प्रथम, पोखरभिण्डी माविका पूनम केसी द्वितीय र बुधबार माविका रामराज गौतम तृतीय हुनुभएको निर्णायक मण्डलका संयोजक तथा श्री पशुपति मावि तिलोत्तमाका प्रधानाध्यापक वेद नारायण भट्टराईले जानकारी दिनुभएको छ। त्यसैगरी माध्यमिक विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगितामा युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलकी सिर्जना उपाध्याय प्रथम, बगा माविकी अम्बिया खातुङ द्वितीय र पोखरभिण्डी माविकी सायमा खातुङ तृतीय भएको रोहिणी गाउँपालिका शिक्षा शाखाका प्राविधिक सहायक नारायण ढुङ्गानाले जानकारी दिनुभएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने शिक्षकहरूलाई क्रमशः रु 10,000, 8,000 र 6,000 तथा विद्यार्थीहरूलाई क्रमशः 5,000, 4,000, 3,000 पुरस्कार तथा मेडल तथा ट्रफी प्रदान गरिएको थियो। विद्यार्थी तथा शिक्षकहरूलाई पुरस्कार वितरण गर्दै रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवले शिक्षाको विकासका निम्ति गाउँपालिका लागि परेको बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै जाने बताउनु भएको छ। गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति हरिजनले रोहिणी गाउँपालिकाले राष्ट्रिय शिक्षा दिवस भव्य रूपमा मनाएको पनि बताउनुभयो। उहाँले शिक्षाको विकासले समग्र विकास हुने पनि बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत राकेश कुमार चौधरीले शिक्षा विकासको आधार स्तम्भ भएको बताउनु भएको छ। उहाँले शिक्षाको विकास बिना पालिकाको समग्र विकास हुन नसक्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सहायक महामन्त्री ताहिर अलीले शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षामा धेरैभन्दा धेरै बजेट विनियोजन गर्न आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाका नेता सचितन्त्र मिश्राले यस्ता कार्यक्रमलाई निरन्तरता दिने गाउँपालिकालाई आग्रह गर्नुभयो। उहाँले गाउँपालिका अध्यक्ष र टिमले शिक्षाको विकासमा धेरै चासो राख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका केन्द्रीय सदस्य महेन्द्र गुप्ता प्रसादले शिक्षाको गुणस्तर सुधार्न गाउँपालिका लागि परेको र यो सराहनीय कार्य भएको बताउनुभयो। उहाँले रोहिणीलाई शिक्षामा नमुना गाउँपालिका बनाउनु पर्नेमा जोड दिनुभयो। श्री पशुपति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नागेन्द्र प्रसाद धवलले सबैले सहकार्य गर्दै अगाडि बढे शैक्षिक गुणस्तर वृद्धि गर्न सकिने बताउनुभयो। श्री सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक धनेश्वर कुँवरले शिक्षकलाई मात्र दोष दिएर नहुने बताउनुभयो। गाउँपालिकाको शिक्षा समिति सदस्य तथा युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल मनोज कुमार यादवले गाउँपालिकाको पाइलामा आफूहरूको साथ र सहयोग रहने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा उत्कृष्ट शिक्षक, सहायक कर्मचारी, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, कार्यालय सहयोगी लगायतलाई सम्मान गरिएको थियो।